हेलो एभ्रिवान, नमस्ते, welcome or welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। कस्तो हुनुहुन्छ त? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ म सुरुमा तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, मेरो भ्लग हेर्नुहुँदैछ भने लाइक पनि दबाइदिनुहोस् ल। तपाईँहरूले अब भ्युज त मेरो अलिअलि भए पनि हुन्छ हो, अनि के भन्छ, लाइक चाहिँ एकदम कम्ती हुन्छ नि त, सायद हजुरहरूले हेर्दा हेर्दै बिर्सिनु भएको होला हो। त्यसरी त्यही भएर चाहिँ मैले आज चाहिँ सुरुमै हजुरहरूलाई सम्झाइदिएको कि भ्लग हेर्दा हेर्दै सुरुमै लाइक चाहिँ दबाइदिनुहोस् न, त्यहाँदेखि त अब पछि सकेर त बिर्सिने पनि हुन्छ हो। अनि मेरो हस्बेन्डको साथी आउनुभएको थियो नि अस्ति खरसाङको, तपाईँहरूलाई मैले अस्तिको भ्लगमा पनि देखाएको थिएँ होइन, उहाँहरू आउनुभएको थियो। अनि उहाँले चाहिँ मेरो हस्बेन्डलाई चाहिँ अब सुँगुरको खुट्टा पठाइदिनु भएको रहेछ हो, मासु अनि खुट्टा पठाइदिनु भएको रहेछ। त्यसको चाहिँ म चटनी बनाउन आँटेको नि त, सो म हजुरहरूलाई त्यही देखाउँछु। अनि बिचरा अब उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद हो, अब त्यस्तो टाढोबाट पनि गाडीमा पठाइदिनु भएछ हो। अनि त्यसको चाहिँ म मजाले चटनीहरू बनाउँछु, के के बनाउँछु म हजुरहरूलाई देखाउँछु नि ल। सो अहिले भेट्छु। अनि यही हो पठाइदिनु भएको चाहिँ उताबाट हो। यो खुट्टा पनि मजाले बनाइदिनु भएको रहेछ है। अनि यो फिलाको भएको खै दियोस् त, देखाउनु त त्यो खुट्टा।
खुट्टा रहेछ।
खै, खुट्टा बनाएर पठाइदिनु भएको है उताबाट तपाईँको साथीले। खै के मजाको रहेछ। ल अब चाहिँ मेरो बुढाले हो यहाँनिर अचनामा चाहिँ मासु काट्न आँटेको छ। फ्रिजमा राखेको हेर्नु, 2 दिन काटिँदा काटिएन त अन्त।
काटिएन, त्यसमा बाम्बोमा धारा छ, खोइ मेरो ढुङ्गाहरू कहाँ छ त्यो सिली ढुङ्गाहरू?
बाम्फोकमा धारै छैन अरे। काट्दैछ हौ। अचना चाहिँ यस्तो छ हो।
ढुङ्गा चाहिँ चाहिन्छ नि मलाई, सिली ढुङ्गा। काटिँदैन नि। चिसो भएन मलाई।
त्यो फ्रिजमा राखेको नकाटेको। अचना र बाम्फोक नलागेर।
अचना भत्किँदैछ यताबाट, उयो चक्कु उयो हुँदैछ, चक्कु बिँड भाँचिँदैछ। सक्यो नि फेरि। ए, पछाडि हुन्छ नि, फुकुदै पम्प।
अनि साथीहरू, मेरो बुढाले चाहिँ हेर्नु मजाले काट्नुभयो हो। अनि कसरी कस्तो दुःख गरेर काट्यो त्यो चाहिँ अब मेरो बुढालाई मात्रै याद छ, कस्तो दुःख गरेर काट्यो भने। किनभने यहाँ हेर्नुहोस् साथीहरू, यी बाम्फोकको चाहिँ यस्तो भएको रहेछ हालत हो। किनभने यो युजै हुँदैन नि त हो। म त अब त्यो मासुहरू ल्याउँदा सबै पिस गरेर ल्याउँछु, घरमा युजै नभएर। अनि यहाँ चिसो पनि छ, चिसोले गर्दा यो यस्तो। अनि काट्दै पछि हेर्नु न बम्फोकको चाहिँ यहाँ। ए, यो चाहिँ अचना होइन, अचना हेर्नु काट्दै पछि झुत्रेको। बिचरा मेरो बुढाले बिजोग भएर काट्यो, तर अब बिजोग भएर पनि पिस चाहिँ राम्रो काटेको छ हो। अनि तपाईँको साथीलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै दिलबाट धन्यवाद तँलाई। तेरो खुट्टा र लेग पिस कहिले बिर्सिँदिनँ म।
अनि यो चाहिँ अब चटनीको अचार बनाउनु लागि चाहिँ उसिन आँटेको। अनि यो चाहिँ अहिले अब लन्चमा चाहिँ बनाउने हो, यो चाहिँ पकाएर खाने अहिले, यो चाहिँ चटनी बनाउने हो यसको चाहिँ। अनि अब यो चाहिँ हो, अब अर्को चाहिँ मैले यहाँनिर यो कुकरमा यो अचार बनाउने चाहिँ मैले यहाँनिर सिटी लाउन आँटेको छु हो, यहाँ कुकरमा छ। अनि यो चाहिँ मेरो बुढाले पकाउन आँटेको छ यो कुकरमा हो। यी मरमसलाको रेडी भयो नि। यो चाहिँ पाकी पनि सक्यो हो, हेर्नुहोस् यी। यहाँनिर यी मेरो हस्बेन्डले यी दिवसले पकाएको हो उसले। यी मजाले यहाँ हेर्नुहोस् न, वाह कस्तो दामी। मेरो बुढाले पनि दामी पकाउँछ नि हो। हेर्नु न, कस्तो दामी पिसहरू छ यो। अब यो चाहिँ टेस्ट गर्ने कस्तो पकाएको छ है। अनि हेर्नुहोस् ल अर्को मैले अनि यी यो पनि उसिनिसक्यो हो। यसलाई यो अब एकछिन अलिक महँत्व पर्दा यो पनि उसिनिसक्यो। यसको चटनी चाहिँ भरे बनाउँछु हो अहिले एकछिन हो। अनि साथीहरू, अब मेरो चाहिँ प्लेटिङ पनि भइसक्यो हो। अब कस्तो बनाएछ टेस्ट गर्छु नि, साथमा एउटा डल्ले पनि छ हो। अब म अहिले चाहिँ मैले खाना एक्लै खाएको, किनभने म चाहिँ अब नानी ल्याउनु जानुपर्छ, भरे आउँदा चाहिँ 3 बज्छ नि त। सो त्यही भएर म खाना खानु आँटेको, दिवसले चाहिँ अहिले खान्छ। यो टेस्ट गर्छु नि कस्तो रहेछ ल। अनि मैले चाहिँ के भन्छ, अचारको लागि चाहिँ यी मसलाहरू रेडी पारेँ हो। यो खोर्सानी, यो मसला भुटिरहेको छु। अनि यो अदुवा र यो लसुन, यो दुइटा पनि अब म यो दुइटा चाहिँ फ्राई गर्छु। अनि यो चाहिँ ग्राइन्डरमा पिस्न आँटेको छु हो। यो दुइटा हेर्नुहोस् न ल, अचारको लागि यो रेडी गर्दैछु। अनि पिसी पनि सकेँ हो। यी मजाले भएछ है, मजाको मजाले पिसिएछ। सो गाइस, फाइनली मेरो यो पर्कको खुट्टाको होइन, यो अचार चाहिँ रेडी भयो हो। अनि यो चटनी चाहिँ, अचार चाहिँ एकदम मसलेदार छ, मसला चाहिँ मैले धेरै लगाएको छु होइन। हेर्नुहोस्, यो कलर चाहिँ यस्तो छ हो। अब अहिले टेस्ट गर्नुपर्छ होइन, बुढालाई टेस्ट गर्नु लाउँछु, कस्तो भयो उसलाई सोध्छु नि ल, अनि तपाईँहरूलाई भन्छु हो। मैले त टेस्ट गरेँ, मिठै लाग्यो, पिरो पिरो भएको छ, किनभने लाम्चे खोर्सानी पनि हालेको थिएँ हो। होइन, मैले तपाईँहरूलाई देखाइहालेको थिएँ होइन, यो मैले सुँगुरको खुट्टाको चाहिँ अब अचार बनाएको भनेर। अनि अहिले चाहिँ यहाँनिर हाम्रो जोजो आउनुभएको छ, जोजो र यहाँनिर अब मेरो बुढा होइन, दिवस दुईजनाले चाहिँ अब टेस्ट गर्नु आँटेको छ कि। लु।
सुरु गरेको अब हामीले चाहिँ।
ल, टेस्ट गर्नु त, मैले अघि तपाईँहरूलाई भनेको थिएँ होइन, टेस्ट गर्छ अनि बताउँछ भनेर। यो चाहिँ अब मैले बनाएको।
हुन्छ। तर यो त है, एकदम।
हेर्नु त, तर मसला चाहिँ पुरा भएको छ हौ जोजो, मसलेदार भन्छ नि, अब मसलेदार भएको छ हौ अलिक। हेर्नु त।
दामी।
दामी भएको छ।
मजाले भयो, दामी भयो।
हजुर।
यो चटनी है, खुट्टा चाहिँ मलाई बेस्ट लाग्यो, होइन?
हजुर।
बनाउनु मजाले तरिकाले बनाएको रहेछ।
अलि भए पनि जानी नजानी भए पनि बनाएको छु हो।
मजाले टेस्टी चाहिँ टेस्टी रहेछ, एकदम दामी।
होइन।
पर त्यो गोर्खा हाटतिर पनि हुनुपर्ने है।
त्यहाँ चल्नुपर्ने खालको चटनी चाहिँ क्या।
बुढीको कला छ नि, तपाईँलाई के थाहा छ, बनाउँछ नि हो, मिठो मिठो।
मैले योभन्दा पहिला, धेरै पहिला खाएको थिएँ यो हाल्टा, यो टाइपको कि, तर धेरै भएको थियो नखाएको। तर आज मलाई पनि बेस्ट लागिरहेको छ, राम्रो एकदम मजाको बनाएको रहेछ नि त।
हुन्छ, हुन्छ, तपाईँहरू लिँदै गर्नुहोस् ल।